एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद के पराजुलीजीले प्रश्न संसदमै क्वेसन उठाउनु भएको छ।
एपी1 टिभीमा जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन?
ग्यालेक्सीमा मात्र होइन रहेछ नि त, एपी वानमा पनि जीबी राईको लगानी छ भन्ने कुरा त आयो।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।
धनराज गुरुङको श्रीमती चाहिँ त्यहाँ त्यो सञ्चालक हुँदा वा उनी कार्यकारी हुँदा 15 करोड रुपियाँ लगेको, त्यो पैसा लगिसकेपछि धनराज गुरुङ र उनको श्रीमती ज्योति गुरुङको बिचमा चाहिँ तपाईँलाई सम्बन्ध विच्छेद भएको कारणले गर्दा यसमा त धनराज गुरुङले त्यो पैसा चाहिँ जोडियो कि जोडिएन छानबिन हुनुपर्छ, मेरो नाम नलिदिनुहोस् भनेर धनराज गुरुङले पटक पटक भनेको भन्ने कुरा आइसकेपछि उनले त सेटिङमा श्रीमतीसँग पारपाचुके गरेको हो कि डिभोर्स भन्ने कुरो आयो। यो त राज्यले अब फेरि छानबिन गर्नु पर्यो। अब रवि लामिछानेको चाहिँ छानबिन गर्ने भनेर त्यत्रो उफ्रिएका पात्र हुन् यिनी, यिनले आफूलाई चाहिँ एकदम सदाचारी देखाएका छन्।
माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
सहकारी ठगी प्रकरण चाहिँ साँच्चीकै निष्कर्षमा पुग्ने गरी छानबिन भयो भने नेपालका अहिलेका कुनै पनि बालवाला नेता चाहिँ बाहिर रहँदैनन् के। सबैले सहकारीको पैसा कुनै न कुनै रूपमा अपचलन गरेका छन् र अपचलन नगरेका भए पनि त्यो अपचलन गर्नेहरूको कमिसन उनीहरूको गोजीमा पुगेको छ र त्यही पैसाबाट चुनाव लडेका छन् के। भोलि त जनताले आवाज उठाउँछन्,
जसरी रविको विषयमा गगन विश्व प्रकाशले कुरा उठायो, अब यो धनराजको विषयमा कुरा उठाउला नि त, गगन विश्व हिम्मत गर्ला नि।
बोल्नु पर्यो, हिम्मत गर्नु पर्यो नि त। पार्टीको उपसभापति भनेर तै चुप मै चुप भयो भने त भोलि जनतालाई फेस गर्नुपर्छ। तपाईँले देखिरहनु भएको छ नि विश्वभरि तपाईँलाई चाहिँ अहिलेको परम्परागत राजनीतिक शक्ति र त्यसका विरुद्ध आन्दोलनको ज्वाराबाट उठिरहेका छन्। बङ्गलादेशको घटना सेलाउन नपाउँदै पाकिस्तानमा तपाईँलाई आन्दोलन उठिसकेको छ। यो अवस्थामा यदि यिनीहरूले चाहिँ आफ्नो साँच्चीकै फेस सेभिङ गर्ने र साँच्चीकै तपाईँलाई यिनीहरूले निष्पक्ष काम गर्ने हो भनेदेखि यिनीहरूले चाहिँ त्यो गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। के भयो, लहरो तान्दा पहरो गर्जिने भएपछि अब तै चुप मै चुप भएर यसलाई चाहिँ रोक्न वा छोप्न खोज्छन्। आजै चाहिँ के अरे चाहिँ यो सहकारी छानबिनलाई उच्च स्तरीय एउटा समिति बनाउने भनेर सहकारी पीडितहरूको आन्दोलनलाई स्थगित गराएको छ सरकारले, आजै गराइएको छ त यसको समाचार आइसकेको छ।
आज।
जब चाहिँ तपाईँलाई चाहिँ आफ्नै पार्टीको उपसभापति जोडियो, आन्दोलनलाई रक्षात्मक पुरा बनाएर अब कसैको पनि छानबिन नहुने र यसलाई डिसमिस गर्ने ठुलो प्रपञ्च छ, जुन चाहिँ तपाईँलाई आन्दोलित भएका चाहिँ युवाहरू छन्, आन्दोलनकारीहरू छन्, तिनीहरूको आन्दोलन उत्प्रेरणा जाग्ने छ र झन् छिटो उनीहरू आन्दोलित हुनलाई वातावरण तयार हुन्छ भन्ने मेरो बुझाइ हो।
हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने।
सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ।
यिनीहरूले चाहिँ बालेनसँग पौठे जोडी खोज्नु भनेको नेपालको मध्यम वर्गलाई चिडाउनु हो। मध्यम वर्गलाई चिडाएपछि चाहिँ नेपालमा त्यो पार्टीको राजनीति अस्तित्व रहँदैन। मलाई नेकपा एमाले जुन तरिकाले मध्यम वर्गलाई चिडाउँदैछ यो एमालेको लागि चाहिँ राम्रो र सकारात्मक चाहिँ म देख्दिनँ।
यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ।
सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले गोदी मिडियाले चाहिँ त्यो प्ले गरेन।
वडा अध्यक्षहरूले उपमेयरले गएर चाहिँ यो सूचना चाहिँ 40 मिटर राख्ने कुरा चाहिँ गलत भयो, अदालतबाट फैसला गलत आयो भनेर पुनरावलोकन गर्न गए भइहाल्यो नि। मेयरसँग किन न्यु खोज्नु पर्यो त? अदालतको फैसलालाई आफ्नो दल मार्फत उहाँहरू डेलिगेसनमा जाँदा भइहाल्छ नि। त्यसलाई उहाँहरूले यति ठुलो बनाउनु पर्ने, तिललाई पहाड बनाउनु पर्ने केही पनि छैन।
काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको।
सर्वोच्च अदालतको फैसलालाई पनि धरी संसदमा गुमराहमा राखेर भत्ता खाइरहेछन् नेपालका सांसदहरू, लाजै पचेको के।
महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बीच बगरमा जहाँ म सानोमा माछा मार्थेँ, पौडी खेल्थेँ, त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ, ठ्याक्कै बगरको बिचमा। र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ, त्यतातिर चाहिँ ध्यान नजाने। शोभा भगवतीको मन्दिरलाई त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ। यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको ध्यान नजाने। आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारी भन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ।
कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु, यी पिचरोडहरू भत्काएर किनार कायम गरौँ। त्यो किनारभन्दा पारी बकाइदा साथ कानुनी रूपले बनाएका घर जग्गा बिगार्ने, घर जग्गामाथि आँखा लगाउने होइन।
उहाँ अहिले कसरी हुन्छ चाहिँ पहिला आफूले जति धेरै गाली गरेको छ ओलीलाई, जति गालीको चाहिँ पाप प्रायश्चित गर्नको लागि चाहिँ उहाँ चाहिँ ओलीको पक्षमा बोलिरहनु भएको छ र उहाँले चाहिँ हुँदै नहुने हावादारी वाहियात तर्कहरू गरिरहनु भएको छ।
यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने? मैती देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्राणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने? त्यो बाहेक होइन, गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू, उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्।
सार्वजनिक र तपाईँलाई म के अरे पुरातात्विकको विषयमा त प्रश्नै गरेको छैन, निजी बनाउँदाखेरि भनेको छ आवासीय क्षेत्रमा पुरातात्विक सम्पदाहरूमा भएको जग्गामा चाहिँ आँखा लाउन खोज्नुभयो कि जस्तो लाग्यो कि मलाई। उहाँहरू त अब किनभने जग्गाको विषयमा त विज्ञ हुनुहुन्छ उहाँहरू त, उहाँहरूको नेटवर्क त भूमाफियाहरूसँग जोडिएको छ एमालेको, त्यस कारणले उहाँले चाहिँ आफ्नो जोडिएको ठाउँका चाहिँ अलि मालदार जग्गा पनि यही बेलामा चाहिँ दायाँ बायाँ गर्न सकिन्छ कि, केही कार्यकर्तालाई यसो त्यहाँ पनि सुकुम्बासी बस्ती भनेर राख्न सकिन्छ कि भन्ने तरिकाले चाहिँ उहाँले प्रश्न उठाउन लागेको हो भने त छुट्टै कुरा हो। यदि होइन भनेदेखि त तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि पुरातात्विक महत्त्वको र हिजो बनेको संरचनाको विषयमा त तपाईँलाई अदालतले के भनेको छ भने व्यक्तिका संरचना भनेको छ र त्यो भत्काउनु पर्यो भने मुआब्जा दिनु र अब नबनाउनु भनेको हो कि।
बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था भएको भए काठमाडौँ उपत्यकामा नदीमा बस्ती पस्ने थिएन, धुवाँ धुलोको प्रदूषण बढ्ने थिएन, सडक जाम हुने थिएन, नदी नाला साँगुरिने थिएन, फोहोर मैला व्यवस्थापनको समस्या हुने थिएन, खानेपानी र सरसफाइको समस्या हुने थिएन, बस्ती डुबानमा पर्ने थिएन। बागमती, विष्णुमती र मनोहरा खोलाको मापदण्ड 20 मिटरबाट 40 मिटर बनाउनु पर्ने अदालतको फैसला पनि आउने थिएन र पर्याप्त खुला क्षेत्र पनि हुने थियो।
प्रेम सुवालजीले बोलेको कुरामा म पूर्ण समर्थन जनाउँछु र उहाँ यो के भन्न चाहन्छु भने काठमाडौँलाई कन्जेस्टेड हुन नदिनको लागि, काठमाडौँलाई योभन्दा धेरै बिग्रिन नदिनको लागि चाहिँ खोला आसपासको क्षेत्रमा 40 मिटर राख्ने जुन सर्वोच्च अदालतको फैसला छ त्यो एकदम स्वागतयोग्य छ।
उठाउनुभयो।
हिजो खोला मिचेर तपाईँलाई चाहिँ प्लटिङ गरेर चाहिँ पैसा कमाउने अनि आज रोइलो गरेर हुन्छ, यो त हुँदैन नि त। 21 सालको नापीमा जाने हो भने हजारौँ होइन काठमाडौँमा लाखौँ रोपनी जग्गाहरू मिचिएको छ र 21 सालको नापी अनुसार चाहिँ तपाईँलाई चाहिँ काठमाडौँको चाहिँ तपाईँलाई जग्गाको चाहिँ तपाईँलाई चाहिँ पुनर्रेखाङ्कन र मूल्याङ्कन गर्ने हो भने त तपाईँलाई आधी घर आफै भत्किन्छ, केही गर्नै पर्दैन कि। यिनीहरूले खाल्टो आफूले खनेको खाल्टोमा अब यही पुनरावलोकनको नाममा गयो भनेर चाहिँ अब छानबिन गर्ने निकाय नै छैन, आफै सरकारमा बसी आफै बोक्सी आफै धामी हुने कुरै भइगयो। हेर्नुहोस्, होइन भनेदेखि र चाहिँ छानबिन गर्ने माथिल्लो उच्च स्तरीय निकाय थियो भने त धेरै फरक हुन्थ्यो नि त यो कुरो।
दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
जब बालेन शाहले एउटा सूचना निकाल्नुभयो, यो नदी वरपर 20 मिटरबाट पनि अझ थप 20 मिटर चाहिँ अब घर बनाउन नपाउने भनेर, अहिले यो विषयवस्तु चाहिँ संसदमासम्म पनि चहल पहल भइरहेको छ। यो विषयवस्तु चाहिँ के हो? यो
होइन, यसो हो कि 2065 सालमा उपभोक्ता हित संरक्षण मञ्च भन्ने एउटा चाहिँ उपभोक्तावादी संस्थाले काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्ला, ललितपुर जिल्ला र भक्तपुर जिल्ला भएर बग्ने नदीहरू बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका खोलाको मापदण्ड चाहिँ कम्तीमा 40 मिटर राखेर मात्र स्थायी संरचना बनाउन दिनु, अबका संरचना बनाउन भनेर एउटा मुद्दा हाल्यो। त्यो मुद्दाको सर्वोच्च अदालतले केही समय अगाडि फैसला गर्यो। त्यो फैसला भइसकेपछि त्यो सोही फैसलाको आधारले काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतको इलाकामा जति संरचना अब बनाउने हो त्यो चाहिँ खोलाको तपाईँलाई चाहिँ मध्यबाट ठाउँबाट 40 मिटर छोडेर बनाउनु भनेर त्यही अदालतको निर्णय कार्यान्वयन गर्नु भनेर मातहतको निकायको लागि एउटा सूचना जारी गरेको हो। अब त्यो सूचना महानगरले जारी गर्यो। अब महानगर त कार्यान्वयन गर्ने निकाय हो नि त, तर आफै बोक्सी आफै धामी भने जस्तो सरकार, जुन सरकार चाहिँ आफै न्यायाधीश नियुक्ति गर्छ, जुन सरकार चाहिँ आफै अदालत चलाउँछ, जुन सरकारले आफै सरकार चलाउँछ, उसले चाहिँ यसलाई पुनरावलोकन गर्ने के गर्ने त उसको जिम्मा हो नि त। त्यो नगरिकन काठमाडौँ महानगरपालिका र बालेनको विरुद्ध चाहिँ तपाईँलाई चाहिँ सरकार चाहिँ तपाईँलाई चाहिँ खनिनु भनेको चाहिँ सरकारले चाहिँ आफैले तपाईँलाई चाहिँ मल खाल्टो खोस्रिएको जस्तो भयो कि।
खास कुरा त्यसो हो।
तर यो बालेन शाहले चाहिँ मेयर स्तरीय सूचना भनेर चाहिँ जुन सूचना निकाल्नुभयो, यो विषयमा त फेरि उपमेयरजीले पनि विरोध गर्नुभयो नि त। हामी कसैसँग सल्लाह नगरिकन तपाईँले यसरी एकतर्फी रूपमा एक्लो रूपले चाहिँ यो सूचना प्रकाशित गर्न नहुने भन्ने कुराहरू पनि त आयो नि त।
होइन, अब त्यो उहाँले सूचना जारी गर्नुभयो, उहाँसँग छलफल, अब मेयरले काठमाडौँ के अरे तपाईँलाई सर्वोच्च अदालतबाट यो फैसला आयो भनेर चिठी गयो होला महानगरमा, त्यही आधारले उहाँले सूचना जारी गर्नुभयो। अब त्यसलाई उपमेयरले के भन्नुभयो भन्ने कुरा त दोस्रो पाटो रह्यो। उपमेयर त दलबाट निर्वाचित भएको कारणले दलकै विषयमा बोल्नुभयो होला, तर खासमा कुरा के हो भने सर्वोच्च अदालतबाट जुन फैसला आएको थियो त्यो फैसलाको आधारले अब स्थायी संरचना नबनाउनु भनेर काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ सूचना जारी गरेको कुरा चाहिँ साँचो हो।
त्यही त, सूचना जुन सम्प्रेषण गरियो त्यो सूचना सम्प्रेषण गर्नुभन्दा अगाडि चाहिँ एकचोटि वडाध्यक्षहरूसँग सबैसँग बसेर चाहिँ छलफल गरेको भए राम्रो हुने थियो भनेर विरोधको कुराहरू आयो नि त।
होइन, त्यो अब तपाईँलाई विरोध गर्नेले विरोध गर्ने हो। वडा अध्यक्षहरूले उपमेयरले गएर चाहिँ यो सूचना चाहिँ यो चाहिँ के अरे 40 मिटर राख्ने कुरा चाहिँ गलत भयो, अदालतबाट फैसला गलत आयो भनेर पुनरावलोकन गर्न गयो भइहाल्यो नि। मेयरसँग किन न्यु खोज्नु पर्यो त? अदालतको फैसलालाई आफ्नो दल मार्फत उहाँहरू डेलिगेसनमा जाँदा भइहाल्छ नि। त्यसलाई उहाँहरूले यति ठुलो बनाउनु पर्ने, तिललाई पहाड बनाउनु पर्ने केही पनि छैन।
तर यही विषय अहिले संसदमा समेत चर्काचर्कीको विषय बनिरहँदा अब सर्वोच्च अदालतले पनि यसलाई पुनर्विचार गर्नुपर्छ भनेर आज रघुजी पन्तले र विभिन्न सांसदहरूले चाहिँ यो कुरामा विषय उठाउनु भयो। अब यो यदि पुनर्मूल्याङ्कन नगर्ने हो भने हजारौँ जनताहरू सडकमा ओर्लिएर ज्यान आहुति दिन सक्ने समेत चेतावनी दिएका छन् आज।
होइन, एउटा कुरा के हो भने त्यो बालेनले दिने पनि के अरे पुनरावलोकन गर्ने होइन। पुनरावलोकनको लागि चाहिँ नेपाल सरकारले चाहिँ सर्वोच्च अदालतमा चाहिँ तपाईँलाई चाहिँ मुद्दा हाल्नु पर्यो, नभए भ्याकेन्टमा लानु पर्यो, के गर्ने त्यो सब चाहिँ नेपाल सरकारको निर्णय भयो, पहिलो कुरो। दोस्रो कुरा, अब रघुजी पन्तका कुरै छोडिदिनुहोस्, उहाँका विषय नै कुरा नगर्नुहोस्। उहाँ अहिले कसरी हुन्छ चाहिँ के अरे पहिला आफूले जति धेरै गाली गरेको छ ओलीलाई, जति गालीको चाहिँ पाप प्रायश्चित गर्नको लागि चाहिँ उहाँ चाहिँ ओलीको पक्षमा बोलिरहनु भएको छ र उहाँले चाहिँ हुँदै नहुने हावादारी वाहियात तर्कहरू गरिरहनु भएको छ। स्थायी अब बन्ने स्थायी संरचना नबनाउनु भनेर चाहिँ मेयरले सूचना निकालेको। गुह्येश्वरी मन्दिर के हुन्छ, मैती देवी के हुन्छ, उहाँ के अरे शोभा भगवती के हुन्छ, यहाँ तपाईँलाई काल मोचन घाट के हुन्छ भनेर उहाँले चाहिँ पुराना पुरातात्विक सम्पदाहरूमा भएको जग्गामा चाहिँ आँखा लाउन खोज्नुभयो कि जस्तो लाग्यो कि मलाई। उहाँहरू त अब किनभने जग्गाको विषयमा त विज्ञ हुनुहुन्छ उहाँहरू त, उहाँहरूको नेटवर्क त भूमाफियाहरूसँग जोडिएको छ एमालेको, त्यस कारणले उहाँले चाहिँ आफ्नो जोडिएको ठाउँका चाहिँ अलि मालदार जग्गा पनि यही बेलामा चाहिँ दायाँ बायाँ गर्न सकिन्छ कि, केही कार्यकर्तालाई यसो त्यहाँ पनि सुकुम्बासी बस्ती भनेर राख्न सकिन्छ कि भन्ने तरिकाले चाहिँ उहाँले प्रश्न उठाउन लागेको हो भने त छुट्टै कुरा हो। यदि होइन भनेदेखि त तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि पुरातात्विक महत्त्वको र हिजो बनेको संरचनाको विषयमा त तपाईँलाई अदालतले के भनेको छ भने व्यक्तिका संरचना भनेको छ र त्यो भत्काउनु पर्यो भने मुआब्जा दिनु र अब नबनाउनु भनेको हो कि। अनि त्यसपछि त्यसलाई गुमराहमा राखेर अनि पुरातात्विक र धार्मिक सांस्कृतिक क्षेत्रको विषयमा प्रश्न उठाएको हेर्नु त लाजै नमानिकन त्यस्तो हुन्छ। अदालतले कुरा गरेको चाहिँ निजी संरचनाको विषयमा, निजी संरचना सार्वजनिक र तपाईँलाई म के अरे पुरातात्विकको विषयमा त प्रश्नै गरेको छैन, निजी बनाउँदाखेरि भनेको छ आवासीय क्षेत्रमा त्यस्तो फैसला गरेको हो कि अदालतले। अनि अदालतको फैसलालाई पनि सर्वोच्च अदालतको फैसलालाई पनि धरी संसदमा गुमराहमा राखेर भत्ता खाइरहेछन् नेपालका सांसदहरू, लाजै पचेको के।
अब जसरी उहाँ सांसदहरूले चाहिँ यसलाई फेरि पुनर्विचार गरेर चाहिँ यसको फेरि अर्को चाहिँ गर्नुपर्छ, यो 20 मिटर चाहिँ खारेज गर्नुपर्छ भन्ने कुराहरू धेरै उठिरहेको छ। यो 20 मिटर थप जुन गरिएको छ यो मापदण्ड, यो कतिको उचित छ?
एउटा कुरा के हो भने काठमाडौँ आफैमा कन्जेस्टेड भइसक्यो, नदी किनारमा तपाईँलाई चाहिँ बस्ती चाहिँ बढेर चाहिँ बर्खामा चाहिँ के अरे खोला चाहिँ के अरे खोलामा चाहिँ बस्ती बनाएको कारणले गर्दा बस्ती चाहिँ डुबिरहेको छ, तपाईँ हामीले देखिरहेछौँ काठमाडौँमा।
प्रेम सुवालजीले पनि आज भन्नुभयो यदि जिल्ला जिल्लामै बसाइसराई मात्रै हुने र जिल्ला छोडेर अन्त बसाइसराई नहुने हो भने यो बस्ती पनि बढ्दैन थियो, खोलामा बस्ती पनि जाँदैन थियो, यो समस्या पनि आउँदैन थियो।
भन्नुभयो बढ्दैन थियो, जाँदैन थियो, आउँदैन थियो।
यो कुरा त संसदमा कुरा उठाउनु भयो।
यो कुरा प्रेम सुवालजीले बोलेको कुरामा म पूर्ण समर्थन जनाउँछु र उहाँ यो के भन्न चाहन्छु भने काठमाडौँलाई कन्जेस्टेड हुन नदिनको लागि, काठमाडौँलाई योभन्दा धेरै बिग्रिन नदिनको लागि चाहिँ खोला आसपासको क्षेत्रमा 40 मिटर राख्ने जुन सर्वोच्च अदालतको फैसला छ त्यो एकदम स्वागतयोग्य छ। तर त्यहाँ अब बन्न नदिनु भन्ने कुरा हो नि त। बनेकालाई राज्यले बिस्तारै बिस्तारै त्यहाँ आफूसँग पैसा भएकोमा हटाउँदै लगेर चाहिँ खोला एरियालाई त त्यहाँ चाहिँ एकदम तपाईँलाई चाहिँ शान्त सफा हराभरा बनाइदिँदा हुन्छ नि त। यहीँ हेर्नु न तपाईँ, हामी त धोबी खोला कोरिडोरमै तपाईँको अफिस छ, यहीँ म इन्टरभ्यू दिन आउने ठाउँमा बर्खामा कतिचोटि डुबाउँछ।
त्यो बाटोबाट
बर्खामा भन्दा नि हप्तामा 3 चोटि डुब्ने अवस्था छ।
खोला त बाटैबाट हिँड्छ नि, तपाईँलाई थाहा छ नि, धोबी खोला माथि उक्लिएर यस्तो स्थिति छ नि। यसलाई चाहिँ तपाईँलाई 20 मिटर थप बढाइदिँदा र त्यहाँ चाहिँ तपाईँलाई यति नबढाउँदाको ग्रिन बेल्ट जुन लगाएको छ बोट बिरुवाले, त्यसले गर्दा यति राम्रो देखिएको छ। अझै 20 मिटर बनाएर चाहिँ यहाँ बगैँचा बनाइदिने, पार्क बनाइदिने भए त सुनमा सुगन्ध थपिन्थ्यो। यो कुरा त सही हो त, यसलाई गलत भन्नुपर्ने ठाउँ त छैन नि त। हिजो खोला मिचेर तपाईँलाई चाहिँ प्लटिङ गरेर चाहिँ पैसा कमाउने अनि आज रोइलो गरेर हुन्छ, यो त हुँदैन नि त।
जे होस्, उनीहरूले जुन सरकारी जग्गा जमिन प्लटिङ गरेर बेचिरहेका छन् त्यसको रोइलो मात्रै हो यो।
सरकारी जग्गा जमिन त भन्न मिलेन, किनभने अब सरकारीलाई को छानबिन गर्ने निकाय होला। तर
होइन, यहाँ हजारौँ रोपनी जग्गा मिचिएको छ भनेर त पहिले आइसक्यो त कुरा।
21 सालको नापीमा जाने हो भने हजारौँ होइन, काठमाडौँमा लाखौँ रोपनी जग्गाहरू मिचिएको छ र 21 सालको नापी अनुसार चाहिँ तपाईँलाई चाहिँ काठमाडौँको चाहिँ तपाईँलाई जग्गाको चाहिँ तपाईँलाई चाहिँ पुनर्रेखाङ्कन र मूल्याङ्कन गर्ने हो भने त तपाईँलाई आधी घर आफै भत्किन्छ, केही गर्नै पर्दैन कि।
या आफैले खनेको खाल्टोमा आफै डुब्दैछन् यिनीहरू।
यिनीहरूले खाल्टो आफूले खनेको खाल्टोमा अब यही पुनरावलोकनको नाममा गयो भनेर चाहिँ अब छानबिन गर्ने निकाय नै छैन, आफै सरकारमा बसी आफै बोक्सी आफै धामी हुने कुरै भइगयो। हेर्नुहोस्, होइन भनेदेखि र चाहिँ छानबिन गर्ने माथिल्लो उच्च स्तरीय निकाय थियो भने त धेरै फरक हुन्थ्यो नि त यो कुरो।
सुशासन नभएकै कारण यो समस्याहरू उत्पन्न भइरहेका छन्, होइन त?
हो, सुशासनको अभावमै भएको कुरा हो यो।
खैर, अब यो कुरालाई यहीँ राखेर 2-3 दिन अगाडि मात्रै जीबी राई नेपालमै हुन सक्ने भनेर निकै धेरै समाचारहरू आउन थालेका छन्।
हजुर,
के जीबी राई नेपालमै हुन सक्ने सम्भावना हो त?
होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भने आज चाहिँ एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद के पराजुलीजीले प्रश्न संसदमै क्वेसन उठाउनु भएको छ होइन। उहाँले त अस्ति जुन चाहिँ तपाईँलाई चाहिँ ओली र चाहिँ देउबाले गएर चाहिँ मध्यरातमा सम्झौता गरेका तपाईँलाई चाहिँ एकजना बिचौलिया थिए रामेश्वर थापा, उनको चाहिँ तपाईँलाई चाहिँ मातहतमा रहेको या उनीको साहु भएको टेलिभिजन कम्पनीमा पनि जीबी राईको चाहिँ सेयर लगानी छ वा उसको नि पैसा लगानी छ सहकारीको भन्ने कुरा उहाँले गम्भीर कुरा उठाइसक्नु भएको छ।
AP1मा उहाँको लगानी छ, छानबिन हुन्छ कि हुँदैन भनेर प्रश्न उठाउनु भयो।
AP1मा चाहिँ उहाँले जीबी राईको लगानी छ, छानबिन हुन्छ कि हुँदैन भनिसकेपछि अब चाहिँ ग्यालेक्सीमा मात्र होइन रहेछ नि त, AP1मा पनि जीबी राईको लगानी छ भन्ने कुरा त आयो। आइसकेपछि काहीँ न काहीँ नाभि चाहिँ कता न कता कसै न कसैको जोडिएको छ कि भन्ने तरिकाले यो कुरो आएको छ। अब यसलाई कुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ छानबिन गरेर यसलाई निष्कर्षमा पुर्याउँछन् भन्ने कुरा त बाँकी दिनमा देखिन्छ। तर यी सबै गतिविधि र जुन अहिलेको सरकार बनाएको छ, यो चाहिँ सरकार चाहिँ तपाईँलाई बिचौलियाहरूको लागि कम्फोर्टेबल हो भनेर माओवादीले भौकोले भन्छ भन्न, तर माओवादी पनि बिचौलियाकैबाट बनाएको थियो उनले। त्यो अब अहिलेको जुन सरकारले चाहिँ आफूलाई कम्फोर्टेबल ठानेको बिचौलियाहरू जो चाहिँ लगानीकर्ता हो ती चाहिँ नेपालमा आए कि भनेर आश गर्ने कुरा हो। तर जीबी राई नेपाल आउँदा सबैभन्दा धेरै घाटा चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुने देखिएको हुनाले मलाई जहाँसम्म लाग्छ ती नेपालमा आइपुगेका छन् जस्तो मलाई लाग्दैन।
तर जसरी जीबी राई एकचोटि नेपालमा आइसकेको कुरा र उनी यहाँ नेपालबाट बाहिर ननिस्केका कुनै पनि प्रमाण नभेटेको कारणले चाहिँ कुनै नेताहरूकै छत्र छायामा रहेको आशंकाहरू चाहिँ धेरै उत्पन्न भइरहेका छन्।
अब हेर्नुहोस्, पैसा र पुँजी भयो भने नेपालमा चाहिँ त्यो बिचौलियाहरूलाई नेताले घरमै पालेर राखिहाल्छन्, ज्वाइँ पाले जसरी। अब त्यही भएर पैसा भएका मान्छे हुन् उनी। अब कुनै चाहिँ तपाईँलाई पूर्व प्रधानमन्त्री, पूर्व तपाईँलाई गृहमन्त्री, कुनै तपाईँलाई पूर्व तपाईँलाई चाहिँ के अरे कुनै ठुला नेताको घरमा रहेछन् भनेदेखि कसले गएर छानबिन गर्ने, कसले त्यहाँ सर्च वारेन्ट लिएर आउने, कसले त्यो दुःख गर्दैन, त्यस कारणले त्यो हुन नि सक्छ,
नेपालमा हुन सक्ने सम्भावना चाहिँ बढी हुन सक्छ।
उहाँ बढी हुन नि सक्छ त्यो।
जसरी यो सहकारीको काण्डमा रवि लामिछानेकै नाम मुछेर गगन थापा, विश्वप्रकाशहरू उफ्रिरहेका थिए, अब फेरि आज रासोपाकै एकजना गणेश पराजुलीजीले चाहिँ के भन्नुभयो भने धनराज गुरुङ र उहाँकी श्रीमतीले करोडौँ अपचलन गरेको सहकारीको कुरा रकमहरू भन्ने कुरा आइरहेछ नि, यो चाहिँ कतिको सत्य हो?
अब यो त तपाईँलाई चाहिँ सत्य नै रहेछ भन्ने कुरा त कसरी थाहा भयो भन्नुहुन्छ भने त्यही सहकारीको जो चाहिँ तपाईँलाई चाहिँ ओनर हुनुहुन्छ उहाँले के भनिसक्नुभयो भने सहकारीको पैसा धनराज गुरुङको श्रीमती चाहिँ त्यहाँ त्यो सञ्चालक हुँदा वा उनी कार्यकारी हुँदा 15 करोड रुपियाँ लगेको र त्यो पैसा लगिसकेपछि धनराज गुरुङ र उनको श्रीमती ज्योति गुरुङको बिचमा चाहिँ तपाईँलाई सम्बन्ध विच्छेद भएको कारणले गर्दा यसमा त धनराज गुरुङले त्यो पैसा चाहिँ जोडियो कि जोडिएन छानबिन हुनुपर्छ, मेरो नाम नलिदिनुहोस् भनेर धनराज गुरुङले पटक पटक भनेको भन्ने कुरा आइसकेपछि अब धनराज गुरुङ भनेको स्याङ्जामा पितृले पनि भोट हालेर जितेका पात्र हुन्। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यिनलाई यो पितृकै कारणले पनि छानबिन होला कि जस्तो लाग्यो।
जसरी यो धनराज र उहाँको श्रीमतीको डिभोर्सको कुराहरू जोडिएको छ नि, यो डिभोर्स चाहिँ के त्यो सहकारीको पैसा चाहिँ श्रीमतीले लिएको भन्न गराउनको लागि चाहिँ यो डिभोर्स भएको जस्तो देखिन्छ?
मैले तपाईँको मिडिया मार्फत पटक पटक पहिला पनि भनेको छु, अहिले पनि जोड दिएर भन्न चाहन्छु, सहकारी प्रकरण ठगी प्रकरण चाहिँ साँच्चीकै निष्कर्षमा पुग्ने गरी छानबिन भयो भने नेपालका अहिलेका कुनै पनि बालवाला नेता चाहिँ बाहिर रहँदैनन् के।
किनभने सबैले सहकारीको पैसा कुनै न कुनै रूपमा अपचलन गरेका छन् र अपचलन नगरेका भए पनि त्यो अपचलन गर्नेहरूको कमिसन उनीहरूको गोजीमा पुगेको छ र त्यही पैसाबाट चुनाव लडेका छन्। के अर्थतन्त्रको विषयमा लामो सिरियल वाइज तपाईँ हामीले अन्तर्वार्ता गर्दा नि मैले भनेको छु। त्यस कारणले गर्दाखेरि यहाँ धनराज मात्र जोडिएका छैनन्, नामै यिनको धनराज रहेछ, धन यिनी नजोडिने कुरै भएन। त्यस कारणले गर्दा यिनले त सेटिङमा श्रीमतीसँग पारपाचुके गरेको हो कि डिभोर्स भन्ने कुरो आयो। यो त राज्यले अब फेरि छानबिन गर्नु पर्यो। अब रवि लामिछानेको चाहिँ छानबिन गर्ने भनेर त्यत्रो उफ्रिएका पात्र हुन् यिनी। यिनले आफूलाई चाहिँ एकदम सदाचारी देखाएका छन्। यदि यिनी पनि संलग्न हुन् भनेर त्यहाँ मुद्दा परेको छ, त्यहाँ चाहिँ छानबिन गरिपाउँ भनेर संसदीय सहकारी प्रकरण छानबिन को संसदीय समितिमा परेको छ भने छानबिन हुनु पर्यो, बयानमा बोलाउनु पर्यो, यिनले चाहिँ बयान दिनु पर्यो। खास कुरा त्यो हो के
अब के सत्तामा रहेका सांसदहरूको चाहिँ छानबिन होला त? सम्भव छ त यो?
अहिले देखिँदैन, तर हुनु पर्यो नि त। तपाईँलाई जनताले त आवाज उठाउँछन् नि त, यदि गरेनन् भनेदेखि त भोलि त जनताले आवाज उठाउँछन्।
जसरी रविको विषयमा गगन विश्व प्रकाशले कुरा उठाए, अब यो धनराजको विषयमा कुरा उठाउला नि त, गगन विश्व हिम्मत गर्ला नि।
बोल्नु पर्यो, हिम्मत गर्नु पर्यो नि त। पार्टीको उपसभापति भएन तै चुप मै चुप भयो भने त भोलि जनतालाई फेस गर्नुपर्छ। तपाईँले देखिरहनु भएको छ नि, विश्वभरि तपाईँलाई चाहिँ अहिलेको परम्परागत राजनीतिक शक्ति र त्यसका विरुद्ध आन्दोलनको ज्वाराबाट उठिरहेका छन्। बङ्गलादेशको घटना सेलाउन नपाउँदै पाकिस्तानमा तपाईँलाई आन्दोलन उठिसकेको छ। त्यो आन्दोलनले कुन अवस्थामा सिर्जना गर्छ भन्ने कुरो थाहा छैन। त्यस कारणले गर्दा यो अवस्थामा यदि यिनीहरूले चाहिँ आफ्नो साँच्चीकै फेस सेभिङ गर्ने र साँच्चीकै तपाईँलाई यिनीहरूले निष्पक्ष काम गर्ने हो भनेदेखि यिनीहरूले चाहिँ त्यो गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
तर यो सत्ता पक्षले चाहिँ भ्रष्टाचारीहरू जोगाउनकै लागि चाहिँ विभिन्न कुराहरू गरिरहेका छन् भन्ने कुराहरू, जस्तै अब एउटा आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद लगायत अन्य नाराहरू लगाउँदा ती व्यक्तिहरूलाई नै थुन्ने गरेको कुराले चाहिँ यो कुराले चाहिँ अब प्राथमिकता पाउला र यिनीहरूले दबाउलान् जस्तो लाग्दैन।
एउटा कुरा के हो भने सर, लोकतन्त्रमा आवाज उठाउनेको आवाज बन्द गर्न राज्यले सक्दै सक्दैन। त्यसैका लागि लोकतन्त्र लिएर आएको। त्यही लोकतन्त्रको लागि हामी त पटक पटक प्रहरीको हिरासतमा बसेको मान्छे। तपाईँलाई एउटा कुरा के बताइदिउँ भने हिजो नेपाली समाजमा दुईटा वर्ग थियो, एउटा धनी वर्ग थियो, एउटा गरिब वर्ग थियो। धनीले वर्गलाई चाहिँ चुनावको बेला नोट दिन्थ्यो, अनि आफूले नोट दिएको कारणले गर्दा चुनावमा आफूले नोट दिएको पार्टीको सरकार बन्यो भने त्यही अनुसारको कायदा कानुन ऐन नियम चाहिँ उही अनुकूल बनाइदिन्थ्यो। अनि गरिबलाई चाहिँ के गर्थ्यो भने यिनीहरूले उत्तेजित बनाउँदै चाहिँ विभाजित गर्थ्यो र गरिबसँग भोट लिन्थे, धनीसँग नोट लिन्थे, त्यही अनुसारको कायदा कानुन परिवर्तन गर्थे, गरिबलाई चाहिँ तपाईँलाई विभाजित गर्दै चाहिँ उत्तेजित भएर भोट लिन्थे र गरिबलाई भोट लिए बापत चाहिँ सधैँ तपाईँलाई उत्तेजित भइरहने र विभाजित गरिरहन्थे। तर अहिलेको नेपाली समाज चाहिँ तिनवटा वर्गमा विभक्त छ र जब त्यो भनेको के हो भने अर्को मध्यम वर्ग जन्मियो, जबरजस्त जन्मिएको छ मध्यम वर्ग। त्यो वर्ग आफै श्रम गर्छ, आफै मेहनत गर्छ, देश विदेश पुगेको छ, पढेको छ, सामाजिक सञ्जाल चलाउँछ, अध्ययन अनुसन्धान गरेको छ, आफ्नो श्रममा विश्वास गर्छ। अनि त्यो वर्गले चाहिँ तपाईँलाई चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने सामाजिक सञ्जालमा त्यसले लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने, फलो गर्ने, त्यसको टिआरपी बढाउने घटाउने सबै उसको हातमा छ। त्यही आधारले गर्दा चाहिँ तपाईँलाई एकजना के अरे हेर्ने कथाबाट एउटा पात्र रातारात भाइरल भइदिन्छ र गलत गर्ने पात्र रातारात डोमिनेट पनि हुन्छ। त्यस्तैले त प्रधानमन्त्रीको चाहिँ तपाईँलाई एकै रातमा चाहिँ 76,000 फलोवर्स घटेका तपाईँले देखिरहनु भएको छ। त्यो आधारले गर्दा अब तपाईँलाई यिनीहरूले यो गर्न सक्दैन, ऊ गर्न सक्दैन भन्दैन, एउटाको आवाज तपाईँले दमन गर्न थाल्नु भने राति नै विस्फोटन हुन्छ।
तर जसरी फलोवर घटाउने कुरा गर्दाखेरि अहिले फेरि वात वात बढ्न थालिरहेको छ नि, यो चाहिँ के हो त नि?
होइन, अब हिजो घट्यो, आज वात कसरी बढ्यो त्यो त मलाई थाहा भएन, तर एकै रातमा जुन जसरी 76,000 घट्यो त्यसै गरी एकै रातमा 76,000 बढ्नेवाला छैन, यति कुरा चाहिँ हो।
उर्दी नै जारी गरेर आफ्ना सदस्यहरूलाई चाहिँ यदि सब्सक्राइब नगरेको खण्डमा अथवा फलो नगरेको खण्डमा कारवाही हुने भन्ने पनि समाचारहरू आए, कतिको कुरा हो यो?
खोइ अब यो चाहिँ गरे गरेनन् मलाई थाहा भएन, तर अब यिनीहरूले चाहिँ बालेनसँग पौठे जोडी खोज्नु भनेको नेपालको मध्यम वर्गलाई चिडाउनु हो। मध्यम वर्गलाई चिडाएपछि चाहिँ नेपालमा त्यो पार्टीको राजनीति अस्तित्व रहँदैन। मलाई नेकपा एमाले जुन तरिकाले मध्यम वर्गलाई चिडाउँदैछ यो एमालेको लागि चाहिँ राम्रो र सकारात्मक चाहिँ म देख्दिनँ।
एमाले बालेनलाई चिडाउनु भनेको आफै समाप्त हुनु हो त?
होइन, बालेनलाई चिडाउनु भनेको मध्यम वर्गलाई चिडाउनु हो। मध्यम वर्गहरू चाहिँ आज जो चाहिँ तपाईँलाई प्रश्न उठाउन सक्ने, आलोचना गर्न सक्ने, यो ठिक हो यो गलत हो भन्न सक्ने छ, त्यो वर्गलाई चिडाउने काम गर्नु भनेको चाहिँ त्यो पार्टीको लागि घातक हुन्छ। त्यो जुन पार्टीले गर्यो त्यो पार्टीको लागि घातक हो।
अब शिक्षा सम्बन्धी केही कुराहरू गरौँ। पूर्व शिक्षा मन्त्रीले कृषि विज्ञान र भेटेरिनरी संकायको चाहिँ 9 दिनदेखि चाहिँ जाँच हुनुपर्ने थियो, त्यो जाँच चाहिँ रोकिरहेको छ। विद्यार्थीको भविष्यमाथि चाहिँ कतिसम्म चाहिँ खेलवाड गर्ने, यसको प्रश्नको उत्तर कसले दिने भनेर आज संसदमा प्रश्न उठाउनु भयो।
यो चाहिँ के भइरहेको छ?
यसो हो कि अब एमालेका विद्यार्थी सङ्गठन भन्नेहरू बालेनसँग पौठेजरी खोलेर खेलेर बस्नेको फुर्सद छैन। काङ्ग्रेसका विद्यार्थी सङ्गठनहरू त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालय डिन र तपाईँलाई चाहिँ के अरे डिनको कारण डिन भयो, शिक्षा रेक्टर भयो, रजिस्ट्रार भयो, भिसी नियुक्तिको लाभमा चाहिँ मोलमलाई गरेर बसिरहेका छन्। अनि त्यसपछि अहिलेको शिक्षा मन्त्री चाहिँ तपाईँलाई चाहिँ त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयलाई सुधार गर्ने र पुनर्संरचना गर्नुपर्ने चाहिँ जुन पहिलाको शिक्षा मन्त्रीले गर्नुभएको जुन चाहिँ प्लानिङ थियो त्यो प्लानिङमा हिँडेको देखिएको छैन। त्यस्तो नदेखिएको बेला त्रिभुवन विश्वविद्यालय मातहतका तपाईँलाई चाहिँ वन विज्ञान, त्यसपछि भेटेनरी संकाय लगायतका संकायको जुन परीक्षा हुनुपर्ने त्यो डिनको कार्यालयमा तालाबन्दी गरेर परीक्षा भएन। दलले सबभन्दा पहिला आफ्ना भातृ सङ्गठनलाई सुधार्नु पर्यो कि चाहिँ उनीहरूको चाहिँ तपाईँलाई चाहिँ परीक्षा समेत गर्न दिएन र विद्यार्थीले आफ्नो जाँच दिन पाएनन् भन्ने कुरा जुन तपाईँलाई चाहिँ पूर्व शिक्षा मन्त्री राख्नु भएको छ, ठिकै कुरा राख्नु भएको छ त संसदमा, त्यसलाई गलत भन्ने ठाउँ त छैन नि त। सँगसँगै उहाँले चाहिँ जस्तो के भयो भने विश्वविद्यालयहरूमा हाम्रो संविधानले के भन्छ भन्नुहुन्छ भने प्रधानमन्त्री जो हुनुभयो त्यो विश्वविद्यालयको कुलपति भनेको छ, उहाँ चाहिँ चान्सलर हुनुहुन्छ। अनि हामीले भाइस चान्सलर भिसी मात्र नियुक्ति गर्छौँ, उपकुलपति भिसी त्रिभुवन। अब भिसी चाहिँ तपाईँलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन छ कर्णालीमा पहिलोचोटि एमबिबिएस पढाइ हुँदैछ, त्यहाँ चाहिँ तपाईँलाई बिडिएस पढाइ हुन्छ, बिए के अरे त बिएससी नर्सिङ पढाइ हुने कलेज चाहिँ कर्णालीको जुम्लामा भएको विश्वविद्यालयको दीक्षान्त समारोहमा प्रधानमन्त्रीले आउँछु भनेर अन्तिममा चाहिँ जुन तरिकाले क्यान्सल गर्नुभयो त्यसले गर्दा त्यहाँ चाहिँ जम्मा भएका विद्यार्थीहरू यो मध्य बर्खाको समयमा झरी पहाडको बाटो छ, झरी छ, ठाउँ ठाउँमा पहिरो गएको छ, हिलो छ, मेचीदेखि महाकालीसम्म जो त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढ्थे ती विद्यार्थीहरूले चाहिँ आफू चाहिँ तपाईँलाई चाहिँ परीक्षामा उत्तीर्ण भएपछि जुन चाहिँ तपाईँलाई दीक्षित हुने जुन अवसर थियो त्यो अवसरलाई को लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले तोके बराबर अनुसारको शुल्क तिरेर त्यहाँ पुगेपछि पनि उहाँहरूले चाहिँ दीक्षित हुन पाउनु भएन।
पूर्वदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू त्यहाँ जम्मा।
त्यो त विडम्बनाको कुरा हो नि त। त्यो प्रश्न जसले उठाए पनि ठिकै उठाए त।
यो विषयमा ज्ञानेन्द्र शाहीले चाहिँ बोल्ड कुरा के गर्नुभयो भने आज संसदमा यो जुन प्रधानमन्त्रीज्यू उहाँ जानु भएन, अब यसको खर्च चाहिँ सबै सम्पूर्ण खर्च प्रधानमन्त्रीज्यू आफैले बेहोर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो।
उहाँ जुम्लाको सांसद पनि हो, उहाँ पनि पक्कै पुग्नु भएको थियो होला कि होइन। अनि दोस्रो कुरा तपाईँलाई त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले दीक्षान्त समारोहको लागि त्यहाँ आफ्नो कोषबाट त पैसा त खर्च गर्यो, प्रधानमन्त्री आउने भएपछि त्यो दीक्षान्त समारोह त्यसको लागि चाहिँ अतिथि सत्कार, खाने बस्ने खाजा आदि इत्यादि अक्रम बक्रमको लागि जुन खर्च गरेर राखेको थियो त्यो खर्चको पैसा चाहिँ अब कसले बेहोर्छ त भन्ने कुरामा यदि चाहिँ जसको कारणले स्थगित भयो उसले बेहोर्नुपर्छ भन्ने आधारले उहाँले कुरा राख्नुभयो होला।
यो कुरा चाहिँ ठिक थियो कि थिएन जुन ज्ञानेन्द्र शाहीजीले उठाउनुभयो, जुन खर्च भयो यो प्रधानमन्त्रीकै कारणले वेस्ट भयो, अब यो चाहिँ केपी शर्मा ओलीले बेहोर्नु पर्ने कि नपर्ने भन्ने कुरा।
होइन, उहाँले ठिकै भन्नुभयो, जसको कारणले खर्च भयो उसैले बेहोर्नुपर्छ भन्ने कुरा त गलत होइन नि त, सही नै त हो त। त्यसलाई तपाईँ हामीले गलत भन्न मिलेन नि त है।
यो शिक्षामा चाहिँ जुन अहिले सत्तारूढ दलमै रहेका विद्यार्थी सङ्गठन दुई पक्ष काङ्ग्रेस एमालेका विद्यार्थी सङ्गठनले चाहिँ किन यस्तो गरिरहेको छ, शिक्षामाथि किन खेलबाड गरिरहेको छ? काहीँ भिसी उ गर्न नदिने, काहीँ के गर्न नदिने, कहिले शिक्षक कुट्ने।
होइन, तपाईँलाई यस्तो हो कि तपाईँलाई मैले पटक पटक भन्ने गरेको छु, नेपालको राजनीतिक दलहरूमा चाहिँ के छ भने नेतालाई चाहिँ देवत्वकरण गर्ने अनि कार्यकर्तालाई चाहिँ मण्डलीकरण गर्ने प्रवृत्ति छ कि। नेताको देवत्वकरण भएपछि कार्यकर्ताको मण्डलीकरण हुन्छ। मण्डलीकरण भएको कार्यकर्ता चाहिँ हिजोको जस्तो पञ्चायतमा जस्तो जहाँ आफ्नो नेता जान्छ राज जय जयकार गर्न अघि पछि लाएर जान्छ र नेताले जे भन्यो त्यही गर्छ। आफ्नो चिन्तन चेत त्यसको अनुसारको आफ्नो चाहिँ तपाईँलाई चाहिँ बुझाइ, आफ्नो सोचाइ, आफ्नो गहिराई अनुसार आलोचनात्मक चिन्तनको असर चाहिँ के सही के गलत, के गर्दा चाहिँ नेपालको शिक्षा क्षेत्रलाई राम्रो हुन्छ, के गर्दा नेपालको प्राज्ञिक क्षेत्र सुधार हुन्छ, के गर्दा चाहिँ हामीले चाहिँ राम्रो जस पाउँछौँ, विद्यार्थीले यही देशमा पढ्न पाउँछन् भन्नेतिर छैन। यिनीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालय, विभिन्न अध्ययन संस्थान, विभिन्न तपाईँलाई चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा चाहिँ तपाईँलाई अराजकता सिर्जना गरेर नेपाली विद्यार्थीलाई छिटोभन्दा छिटो नेपालबाट बाहिर लखेट्ने जुन राज्यको प्रपञ्च छ त्यो प्रपञ्चको चाहिँ मिलीभगतमा लागेका या त्यसलाई चाहिँ सही गरेर त्यसलाई चाहिँ छिटो कार्यान्वयन गराउनलाई चाहिँ लागेका चाहिँ तपाईँलाई चाहिँ सङ्गठन जस्ता एकदम अराजकतावादी देखिएका छन्। त्यसले गर्दा यो विकृति चाहिँ नेपालको शिक्षा क्षेत्रमा देखिएको हो कि।
अब यसको समाधान चाहिँ के हुन सक्ला? अब
समाधान मैले भनिनँ, नेताको दैवत्वकरण छोड्नु पर्यो, कार्यकर्ताले मण्डलीकरण छोडेर चाहिँ आलोचना चेससहित लोकतान्त्रिक हुनु पर्यो। जब लोकतान्त्रिक भएर यो ठिक यो गलत भन्छन् त्यसपछि त आफै समाधान भइहाल्छ नि।
जुन कुरा सांसद सुमनाजीले उठाउनु भएको थियो, शिक्षालयमा चाहिँ राजनीति गर्न बन्द गर्नु पर्यो, यो कुरा चाहिँ किन हुँदैन?
अब कार्यकर्ता कहाँबाट उत्पादन हुन्छ त?
कार्यकर्ता उत्पादन गर्ने नर्सरी बन्द गरेपछि कार्यकर्ताको उत्पादन कहाँ हुन्छ नि, हुँदै हुँदैन नि। त्यस कारणले यो बन्द हुने सम्भावना देखिँदैन।
अन्तमा जाँदा जाँदै अहिले जुन सामाजिक सञ्जालमा एमाले भर्सेस बालेन र काङ्ग्रेस भर्सेस रासोपा जुन देखिरहेको छ नि, यो स्थितिले चाहिँ देशलाई कहाँ पुर्याउला?
होइन, अब यो स्थितिले देशलाई कहाँ पुर्याउला भन्दा पनि अहिले नेपालको संसदमा तपाईँलाई छलफल हुनुपर्ने, बहस हुनुपर्ने चाहिँ के थियो भन्नुहुन्छ भने नेपालको तपाईँलाई देखिएको चरम बेरोजगारीको विषयमा छलफल हुनुपर्थ्यो, चरम तपाईँलाई चाहिँ अहिले देखिएको शोषणको विरुद्धमा छलफल हुनुपर्थ्यो, चरम महँगी जुन वृद्धि भएको छ त्यसमा देखिनु पर्थ्यो। हिजोभन्दा आज देशको अर्थतन्त्र खस्किँदै गएको र जनताको चाहिँ आर्थिक अवस्था चाहिँ झन् झन् नाजुक हुँदै गएको छ, त्यो विषयमा चाहिँ तपाईँलाई छलफल हुनुपर्थ्यो। नेपालको अर्थतन्त्रलाई नेपाल राष्ट्र बैङ्कले दसैँमा नयाँ नोट धरी छाप्न नसक्ने जुन दुर्दान्त अवस्थामा नेपालको अर्थतन्त्र पुगेको छ त्यो विषयमा छलफल हुनुपर्थ्यो। सँगसँगै नेपालमा चाहिँ तपाईँलाई चाहिँ अहिले जुन तरिकाले चाहिँ देशमा एकपछि अर्को गरेर चाहिँ नेपालमा विकृति र विसङ्गतिहरू देखिँदैछ, चरम जनतामा नैराश्यता देखिएको छ, त्यो नैराश्यता कुन रूपमा चाहिँ विस्फोट हुने वा प्रस्फुटन हुने भन्ने चाहिँ अवस्था पुगेको छ, त्यो अवस्थामा त्यतातिर छलफल हुनुपर्ने त्यसलाई बङ्ग्याएर त्यसलाई चाहिँ तपाईँलाई छोप्न खोजेर अनि त्यसपछि माओवादी जनयुद्ध चाहिँ हिंसा हो कि जनयुद्ध हो, अनि के अरे रासपाको रवि लामिछानेको मात्र संसदीय छानबिन गर्ने र अरूको नगर्ने भन्ने तरिकाले जुन तरिकाले दलहरूलाई विभाजित भएका छन्, यसले प्रत्युत्पादक हुँदै नेपालमा चाहिँ यो व्यवस्था र यो अहिलेको शासन प्रणालीमाथि झन् ठुलो खतरा चाहिँ बादल मडारिएको मैले आकार देखिरहेको छु।
जुन हिसाबमा युवाहरू अहिले जागरुक भइरहेका छन्, जुन रूपमा आन्दोलन गर्ने भनिरहेका छन्, यही हिसाबले यो कुराले चाहिँ अब झन् यो जुन आन्दोलनलाई मलजल गर्ने कुराहरू देखिरहेको छ।
हो, एकपछि अर्को राज्यको हरेक निर्णयले एकपछि अर्को निर्णयले त्यसलाई मलजल गर्दै लान्छ। त तपाईँ यसमा त क्लियर हुनुहुन्छ, चाहे चाहिँ समिति संसदको अर्थ समितिले चाहिँ चेक सम्बन्धी गरेको चाहिँ जुन अहिले निकाले गरेको चाहिँ तपाईँलाई चाहिँ मस्यौदा कानुनको मस्यौदाको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँलाई बालेनका विरुद्धमा चाहिँ यिनीहरूले चाहिँ खोलेको फायर खोल्ने कुरा गरेको छ त्यतातिरको कुरा गर्नुहोस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले चाहिँ छानबिन हुन्छ, कारवाही हुन्छ, दोषी हुनुहुन्छ, उहाँ दोषी नभएदेखि उहाँले चाहिँ राजनीति छोड्नुपर्छ, नभए म छोड्छु भनेर हिजो चाहिँ संसदमा चाहिँ डङ्का पिट्ने चाहिँ के अरे गगन र चाहिँ तपाईँलाई विश्वप्रकाशहरू आज चाहिँ तपाईँलाई चाहिँ नुन खा कुखुरा जस्तो चाउरिएको परिस्थितिको कुरा गर्नुहोस्, चाहे हुँदाहुँदै आफ्नै पार्टीको उपसभापति माथि धरी चाहिँ 15 करोड हिनामिना गरेको ठाउँमा आइपुग्दाखेरि अब कति धेरै रक्षात्मक अवस्थामा पुग्छन् भन्ने कुरा गर्नुहोस्। यी सबै घटनाक्रमले त तपाईँलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि अब तपाईँलाई अर्को गम्भीर कुरा तपाईँलाई अघि प्रश्न उठाउँदा बिर्सिनुभयो, म यसमै जोड दिन्छु। आजै चाहिँ के अरे चाहिँ यो सहकारी छानबिनलाई उच्च स्तरीय एउटा समिति बनाउने भनेर सहकारी पीडितहरूको आन्दोलनलाई स्थगित गराएको छ सरकारले, आजै गराइएको छ त यसको समाचार आइसकेको छ, तपाईँले हेर्नु भएको छैन त्यो हेर्नुहोस्। त्यस कारणले चाहिँ जब चाहिँ तपाईँलाई चाहिँ आफ्नै पार्टीको उपसभापति जोडियो, आन्दोलनलाई रक्षात्मक पुरा बनाएर अब कसैको पनि छानबिन नहुने र यसलाई डिसमिस गर्ने ठुलो प्रपञ्च छ। यस्तो भयो भने चाहिँ जुन चाहिँ तपाईँलाई आन्दोलित भएका चाहिँ युवाहरू छन्, आन्दोलनकारीहरू छन्, तिनीहरूको आन्दोलन उत्प्रेरणा जाग्नेछ र झन् छिटो उनीहरू आन्दोलित हुनलाई वातावरण तयार हुन्छ भन्ने मेरो बुझाइ हो।
तर जसरी अस्ति मात्रै यो सहकारीको छानबिनमा अब रवि लामिछानेलाई चाहिँ केरकार गर्ने भन्ने कुरा निस्किसकेपछि रवि लामिछानेले 9 घन्टा जुन आफ्नो कुरा राख्नुभयो र त्यसपछि हतारिएर दौडिँदै काङ्ग्रेस एमालेका उच्च स्तरीय नेताहरूसँग भेटघाट गर्नुभयो। त्यो भेटघाटपछि नै धनराज गुरुङको नाम आउनु चाहिँ के हो, यो मैले पुरै बुझिनँ के यो।
अब एउटा कुरा मैले तपाईँलाई अघि नै भने, भेटघाट पछि नै भन्ने कुरा भएन। अब चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछाने अनि लगायतको चाहिँ माथि यहाँ छानबिन गर्नको लागि उनीहरूले चाहिँ डाटाहरू प्रमाणहरू एकत्रित गर्दै थिए। त्यही बेला रवि लामिछाने र उनको पार्टीले पनि त खोज्दै थियो होला नि त, अरू राजनीतिक दलका उनीहरूको कार्यकर्ता पनि लागेको थियो होला नि त, कसले सहकारीबाट चाहिँ तपाईँलाई रकम हिनामिना र अपचलन गरेका छन् भनेर। त्यही लाग्ने क्रममा चाहिँ अरूको पनि देखियो, आएको कुरा त्यही हो।
होइन, तर जसरी आफू पनि सरकारमा महिनौ बसिरहँदा रवि लामिछानेले यो कुरा चाहिँ पहिले थाहा पाएका थिएनन्, यो कुराहरू आएका थिएनन्?
उनलाई पनि मजाले थाहा थियो, उनलाई पनि थाहा थियो मैले सहकारीको पैसा हिनामिना भएको छ भन्ने कुरा। उनले के गरे भन्दा एकजनालाई भगाएपछि उही मुस्कै टाउकोमा हालिदिँदा हुन्छ भनेर त्यतै हालेर बाँच्न सकिन्छ भन्ठाने। अब चाहिँ के भयो, लहरो तान्दा पहरो गर्जिने भएपछि अब तै चुप मै चुप भएर यसलाई चाहिँ रोक्न वा छोप्न खोज्छन्। तर आन्दोलित भएको जनता, चेतनशील भएको जनता र एकदम बुझेका मध्यम वर्गको जनताका अगाडि यो सकिँदैन। त्यस कारणले यसले गर्दा सामाजिक सञ्जालमा झन् ठुलो तपाईँलाई चाहिँ सरकार र चाहिँ अहिलेका परम्परागत राजनीतिक दलहरूको प्रतिको वितृष्णाको ग्राफ झन् बढ्छ। त्यसले गर्दा चाहिँ जनता झन् छिटो आन्दोलित हुन्छन् भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तै अब जसरी यो धनराज गुरुङको नाम सहकारीमा मुछियो, अब सहकारी छानबिन समितिले केही निष्कर्ष निकाल्नेवाला छैन, अब यो सुनसान हुन्छ।
छैन। अब यसले चाहिँ तपाईँलाई त भनिसक्यो त, छानबिन समितिले चाहिँ एउटा चाहिँ समिति बनाउने र यसलाई तत्काललाई चाहिँ आन्दोलनकारीको आन्दोलन स्थगित गर्ने भनिसकेपछि त अब यसको चाहिँ तपाईँलाई निष्कर्ष निचोडमा त पुर्याउँदै पुर्याउँदैन नि। यसलाई यस्तै गरी चाहिँ तपाईँलाई लिङ्गरिङ बनाउनको लागि बनाएको समिति त हो यो। यसले त तपाईँलाई कहाँबाट निष्कर्ष, कतिवटा संसदीय समिति बनाऊ, कुन समितिले चाहिँ को निष्कर्ष चाहिँ कार्यान्वयन भएको छ? आजसम्म कुनै समितिले बनाएको प्रतिवेदन कार्यान्वयन भएको त छैन। केही समय तातो समयमा चाहिँ केही हाट्टहुट्ट गरे जस्तो गर्छन्, स्टन्ट गर्ने हो, अनि तब तपाईँलाई अलि सेलाउँदै जान्छ, अलि मत्थर हुँदै जान्छ, अनि बिस्तारै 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 तैँचुप मैचुप भएर यो सकिन्छ। हिजो भयो भने त्यही हो, भोलि हुने पनि त्यही हो, भएको चिज त्यही हो के।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।